हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव।
आज कतिजनालाई लागिरहेछ कि रवि दाईले न्याय पाउनुहुन्छ र रवि दाई आज पक्कै पनि न्याय पाउनुहुन्छ भनेर धेरैजनालाई लागिरहेछ हैन साथीहरू। तर तपाईहरुलाई के कस्तो लागिरहेछ? यदि तपाईहरु साँच्चै हृदयदेखि रवि दाईलाई माया गरिराख्नु भएको छ भने यो भिडियो अलिकति टाइम मिलाएर भए पनि पुरै हेरिदिनु होला र कमेन्टमा गएर सबभन्दा पहिला गुड लक रवि दाई लेख्नु होला है साथीहरू। सबभन्दा पहिला साथीहरू अब जाउँ भिडियोतिर। धेरै जसो सामाजिक सञ्जालमा आज देखिरहेको छु कि एकदमै चर्चामा फेरि यो विषय आइसकेछ कि आज रवि दाईले न्याय पाउनुहुन्छ, रवि दाई आज चाहिँ बाहिर निस्किनुहुन्छ, किङ is back यस्तो पनि भन्छ, टाइगर is back यस्तो पनि भन्नुहुन्छ। ठिकै छ, धेरै राम्रो, धेरै खुसी पनि लाग्छ। एउटै व्यक्तिमाथि यतिको राजनैतिक प्रतिशोध हुनु यो कता न कता यस्तो लागिरहेछ कि सबैजनालाई भावुक पनि बनाइराखेछ। त्यही भएर साथीहरू अब न्यायको प्रतीक्षामा त सबैजना छौँ, हामी सबैजना छौँ। अब जे आउँछ आदेश ठिकै आउँछ होला, त्यस्तो विश्वास पनि राखेको छु र विश्वास राख्नु पनि पर्छ। र यसैको साथमा अलिकति यो पनि जोड्न चाहन्छु कि अहिले जुन न्यायका मूर्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति चाहिँ तपाईँहरू अब पार्टी नहेर्नुहोस्, तपाईँहरू सत्ता नहेर्नुहोस्, तपाईँहरू कुनै यस्तो पावर नहेर्नुहोस्, तपाईँहरू एउटा न्यायका मूर्ति हुनुहुन्छ, एउटा न्याय हेर्नुहोला, तपाईँ आफ्नो काम हेर्नुहोला, कसैको दबाब नहेर्नुहोला। यति चाहिँ भन्न चाहन्छु। यदि तपाईँहरूले हेरिदिनु भयो भने पक्कै पनि देशले पनि न्याय पाउनुहुन्छ र हामी जस्ता सर्वसाधारणहरूले पनि न्याय पाउँछौँ पक्कै पनि साथीहरू। त्यही भएर अघि मैले भनेको साथीहरू कि यो भिडियो चाहिँ अन्तिमसम्म अलिकति टाइम मिलाएर पनि हेरिदिनु होला। अब जे हुन्छ, के आदेश आउँछ के आउँदैन त्यो अब हाम्रो भित्र पनि अहिले चाहिँ त्यस्तै तपाईँहरू जतिकै ढुकढुकी हाम्रो हृदयमा पनि त्यही भइरहेछ। तर के गरौँ, जे आउँछ आदेश ठिकै आउँछ, त्यो विश्वास गरौँ र विश्वास नै गर्नुपर्छ। विश्वास गरेन भने केही हुँदैन। त्यही भएर एकदमै ढुक्कको साथ अब जे आउँछ आदेश ठिकै आउँछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए र भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। अब के चाहिँ आदेश आउँछ त्यसको पनि न्युज अर्को भिडियो लिएर चाँडै आउने नै छौँ। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त।